स्वागत छ सबैलाई नयाँ भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ 2081 साल माघ 9 गते अर्थात् आज गोरखापत्रमा प्रकाशित भएको लोकसेवा सामग्रीको बारेमा है। वस्तुगत सामग्री के के थिए? एकमा छ एकदम समसामयिक प्रश्न, 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकपमा नेपालले कुन स्थान हासिल पार्यो भनेको छ। यो चाहिँ दोस्रो स्थान है। अनि पहिलो विजेता चाहिँ भारत भएको थियो। पुरुष तथा महिला दुवैतर्फ चाहिँ नेपाल उपविजेता बनेको थियो। त्यस्तै भारत दुवै वर्गमा खोखो विश्वकपको पहिलो च्याम्पियन बनेको थियो भने नेपाल पुरुष र महिला टिम चाहिँ दोस्रो भएका थिए। खोखो विश्वकपमा पुरुषतर्फ 20वटा टिम र महिलातर्फ 19वटा टिमको सहभागिता थियो है। पनि ख्याल गर्नु पर्यो, पुरुषतर्फ 20वटा टिम र महिलातर्फ 19वटा टिम थिए। त्यस्तै यहाँ थप जानकारीहरू दिएको छ। दुईमा हेरौँ हामी, टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने खेलाडी को हुन् भनेको छ। यो चाहिँ सचिन तेन्दुलकर है। भारतका सचिन तेन्दुलकरले टेस्ट क्रिकेटमा सर्वाधिक 51 शतक है, 200 खेलमा 51 शतक बनाएका थिए। यो चाहिँ उनको रेकर्ड हो। दोस्रोमा चाहिँ ज्याक कालिस दक्षिण अफ्रिकाका थिए र 166 खेलमा 45 शतक बनाएका थिए। यस्तै टप 7 को लिस्ट छ यहाँ। 3मा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो भनेको छ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुन गइरहेको छ जुन, त्यसको आयोजना मिति चाहिँ 2081 साल चैतको 23 देखि 30 गते। यो चाहिँ कर्णाली प्रदेशमा हुँदैछ है। 2081 साल चैतको 23 देखि 30 सम्म। राष्ट्रिय खेलकुद परिषदले 2081 मङ्सिर 21 को 118औं बोर्ड बैठकले 10औं राष्ट्रिय खेलको सो मिति तय गरेको थियो है। यसअघि परिषदले 2 देखि 9 मङ्सिरमा प्रतियोगिता आयोजना गर्ने भनेको थियो, तर अब 2081 चैत 23 देखि 30 मा हुँदैछ। यो चाहिँ कर्णालीको सुर्खेतमा 35 खेल समावेश हुनेछन् है। यो चाहिँ 10औं राष्ट्रिय खेलकुद हो। 4मा आवाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2081 कसलाई प्रदान गर्यो भनिएको छ। यो चाहिँ प्राडा जगदीश चन्द्र रेग्मीलाई प्रदान गरिएको 1 लाख रुपियाँ। त्यस्तै थप जानकारीहरू रहेको छ यहाँ। 5मा मोरङको मिक्लाजुङ गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो भनेको छ। यो 2081 साल मङ्सिरको 10 गते है। 2024 नोभेम्बर 25मा मोरङको मिक्लाजुङ गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच भगिनी सम्बन्ध कायम भएको थियो। त्यस्तै 6मा उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्स है, ब्रिक्सको नयाँ सदस्यको रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको हो भनेको छ। 2025 जनवरी है। 2025 जनवरीमा चाहिँ जनवरी 6मा इन्डोनेसिया प्रवेश गरेको छ ब्रिक्समा है। जनवरी 1 देखि नै लागू हुने गरी भनिएको छ यहाँ। त्यस्तै थप जानकारीहरू रहेको छ यहाँ। 7मा चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित डिङ्ग्री काउन्टी अन्तर्गत सोको सहरलाई केन्द्र बनाई शक्तिशाली भूकम्प कहिले गएको हो भनेको छ। यो चाहिँ 2025 जनवरी 7मा गएको थियो। 6.8 म्याग्निच्युडको भूकम्पका कारण कम्तीमा 126 भन्दा बढी व्यक्तिको निधन र 1000 भन्दा बढी घर भत्किएका थिए है। यसले चाहिँ नेपालमा समेत केही असर गरेको थियो। राष्ट्रिय योग दिवस कहिले मनाइन्छ भनेर सोधेको छ 8 नम्बरमा। यो चाहिँ माघ 1 गते। विषम 2081मा 10औं योग दिवस मनाइयो माघ 1 गते, स्वस्थ समाज समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नाराका साथ है। यो चाहिँ 2072 साउन 28 को निर्णयले हरेक वर्ष माघ 1 है, 72 माघ 1 देखि मनाउँदै आइएको थियो। अनि संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2015 देखि हरेक वर्ष जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस पनि मनाइन्छ। जुन 21मा अन्तर्राष्ट्रिय योग दिवस। त्यस्तै 9मा योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी के बनाइएको छ भनेको छ। यो चाहिँ विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय बनाइएको छ। 10मा इजरायल र प्यालेस्टिनी समूह हमास बीच युद्धविरामको सहमति कहिले भएको हो भनेर सोधेको छ। यो चाहिँ सन् 2025 जनवरीमा है। 2025 जनवरी 19 देखि लागू हुने गरी यो युद्धविराम है। यो इजरायल र हमास बीचको युद्ध चाहिँ युद्धविराम 15 महिना लामो चलेको थियो। यसरी पहिलो चरण दोस्रो चरण गरी यो जुन बन्धकहरूलाई रिहा गर्ने पनि सहमति भएको छ। हमासले 251लाई बन्धक बनाएर राखेको थियो। 21मा दक्षिणी कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल कहिले पक्राउ परेका हुन् भनेको छ। यो 2025 जनवरी 15मा पक्राउ परेका थिए सरकार विरुद्ध विद्रोह भड्काएको आरोपमा। त्यस्तै 12मा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने साहसी आरोही को हुन् भनेको छ। यो चाहिँ मिङमाजी शेर्पा है।
बिना अक्सिजन विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल आरोहण गर्ने। दोलखाको रोल्पालिङका मिङमाले है, मिङमाजी शेर्पाले सातवटै महादेशका सर्वोच्च शिखर आरोहण गर्ने कीर्तिमान पनि कायम गरेका छन्। सातवटै महादेशका जुन सर्वोच्च शिखर छन् ती सबै आरोहण गरेका छन्। 13मा रहेको छ विश्वचर्चित पत्रिका है, विश्वचर्चित पत्रिका the New York times है, अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा रहेको छ भनेको छ। लुम्बिनी चाहिँ 9 नम्बरमा परेको छ भने पहिलो नम्बरमा जेन अस्टिन इङ्ल्यान्डको। त्यस्तै यहाँ जुन 10वटा घुम्नै पर्ने ठाउँको लिस्ट छन् त्यो न्युयोर्क टाइम्सका अनुसार तिनीहरू रहेका छन्। नेपालको चाहिँ लुम्बिनी चाहिँ 9 नम्बरमा परेको छ है। 14मा भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ भनेको छ। माघ 2 गते 2081 को नारा चाहिँ के रहेको थियो? भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने नारासहित नेपालमा 2081 माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। 15मा ग्रीन क्लाइमेट फन्ड जोसिएफबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्यिक ब्याङ्क कुन हो भनेको छ। यो चाहिँ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क है, एनआइएमबी। सन् 2025 जनवरीमा ग्रीन क्लाइमेट फन्डबाट मान्यता प्राप्त ब्याङ्क हो यो। 16मा वर्ल्ड पपुलेसन डाटा सिट WPDS 2024 का अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर मिडियम एज कति रहेको छ भनेको छ 31 वर्ष। विश्व जनसङ्ख्याको मध्यम उमेर चाहिँ 31 वर्ष रहेको छ है। सबैभन्दा बढी मध्यम उमेर चाहिँ 44.5 वर्ष, अर्थात् आधा युरोपियन 44.5 वर्षभन्दा माथि उमेरका र आधा त्योभन्दा तल उमेरका रहेका छन्। त्यस्तै 17मा बेबी बुम केसँग सम्बन्धित रहेको छ भनेको छ। यो चाहिँ अत्याधिक बालबालिकाको जन्मसँग सम्बन्धित रहेको छ बेबी बुम। दोस्रो विश्वयुद्ध रोकिएको केही समय पश्चात सन् 1948देखि संसारभर अत्याधिक बालबालिका जन्मिए, जुन त्यसअघि कहिल्यै जन्मेका थिएनन्। जनसङ्ख्या शास्त्रीले अधिक बच्चा जन्मिन थालेपछि सो घटनालाई बेबी बुमको उपमा दिएका थिए है। 18मा संवैधानिक पदहरूमा निर्वाचित, मनोनित वा नियुक्त हुनका निम्ति विदेशको स्थायी आवासीय अनुमति पत्र त्यागेको कति अवधि पुरा भएको हुनुपर्छ भनेको छ। यो 3 महिना है। विदेशको नागरिकता त्यागेको 3 महिना भएपछि बल्ल संवैधानिक पदहरूमा निर्वाचित अथवा मनोनित अथवा नियुक्त हुन पाइन्छ। 19मा नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा कहिले सहभागी भएको हो भनेको छ। यो सन् 2025 जनवरीमा मलेसियामा सन् 2025 जनवरी 18देखि सुरु भएको आइसिसी U19 महिला T20 विश्वकपमा नेपालको महिला टोलीले खेलेर नेपाली क्रिकेटको उचाइ बढाएको हो है र पहिलो पटक विश्वकपमा सहभागी भएको थियो। यिनै थिए प्रश्नहरू गोरखापत्रमा प्रकाशित भएका समसामयिक। धन्यवाद।